कलाकार बलेलाई सङ्गमको जबरजस्ती करणीको आरोपपछि मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार भन्ने सोचले झन पीडा दिन्छ भन्दै गायिका समीक्षा अधिकारीको यस्तो भावुक स्टाटस। गायिका समीक्षा अधिकारीले आफ्नो विगत सम्झिँदै कलाकार सङ्गम विष्टलाई सहानुभूति दिएकी छिन्। एउटा पीडितको मन अर्को पीडितले जति अरूले बुझ्न नसक्ने उनको टिप्पणी छ। सामाजिक सञ्जालमा भावुक स्टाटस लेख्दै समीक्षाले यस्तो टिप्पणी गरेकी हुन्। उनले लेखेकी छिन्, एउटा पीडितको मन अर्को पीडितले जस्तो त कसैले बुझ्न सक्दैन। हुन त म त्यो घटनाबाट धेरै टाढा र अगाडि बढिसकेको छु, तर ती दिनहरू सम्झिँदा आज पनि मनभित्रैदेखि चिरिन्छ। यो समाजले मलाई बाँच्न कहाँ दिएको थियो र म दिनदिनै मरिमरि बाँच्थे। त्यो अँध्यारो जङ्गार कसरी काटे आज सम्झिँदा पनि शरीर सिरिङ्ग हुन्छ। तर मनभित्र एउटा बलियो हिम्मत थियो, मैले गलत गरेको छैन, एक दिन सबैले मलाई अवश्य बुझ्नेछन् भन्ने विश्वास थियो। अहिलेसम्म पनि धेरै कुरा भोगिरहेको छु, तर बानी जस्तै भइसकेको छ। त्यति बेला म एउटा छोरी मान्छे भएर अझै 18 वर्ष पनि पुगेको थिइनँ र यो समाजसँग म एक्लै लडिरहेकी थिएँ। मेरो आवाज सुन्ने मेरो परिवार बाहेक कोही थिएन। कसैले साथ दिन खोज्दा पनि उनीहरूकै चरित्रमाथि औला उठाइन्थ्यो। त्यो बेला म कसरी टुटे, कसरी रोए, सायद शब्दमै भन्न सक्दिनँ। सायद त्यही बेला मैले हिम्मत हारेको भए आज म यो संसारमै हुने थिइनँ होला। तर म रोकिनँ, म लडिरहेँ। आज पनि हरेक पीडित छोरी मान्छेलाई जब यो समाजले भन्छ किन ढिलो बोलिस्, त्यति बेला किन उजुरी गरिनस्, त्यो सुन्दा मनभित्रै दुख्छ। तपाईहरूलाई के थाहा त्यति बेला कस्तो अवस्था थियो। छोरी मान्छे भएपछि डरले र समाजको दबावले कति कुरा मनमै दबाउनु पर्छ। मलाई नै गलत भन्ला कि भन्ने डरले आत्मा नै थिचिन्छ। मन मिल्दा चमत्कार र नमिल्दा बलात्कार भन्ने सोचले झन पीडा दिन्छ। एउटा अनुरोध छ, कृपया कसैको पीडालाई अरूसँग नदाज्नुहोस्। हरेक घाउको आफ्नै गहिराई हुन्छ। मलाई त्यो दिन सम्झिनु पनि पीडादायी छ, फेरि कोट्याउन मन छैन। म यहाँ कसैलाई दोष दिन आएकी होइन, तर जुन पीडितलाई आज जसले सजिलै नराम्रो भनिरहनु भएको छ, एकपटक आफ्नै घर सम्झिनुहोस्। तपाईँको घरमा पनि दिदी बहिनी छोरीहरू छन्। म हरेक दिन प्रार्थना गर्छु कसैलाई पनि यस्तो दिन नआओस्, कसैको भावनासँग खेलवाड नगरियोस्, किनकि यस्तो पीडा जसलाई पर्छ उसैले मात्र बुझ्छ। सङ्गम विष्टको केसमा दुवै पक्षको सत्य बाहिर आओस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। म सधैँ पीडितहरूको साथमा छु। यसरी गायिका समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जालमा भावुक स्टाटस लेखेकी छिन्।